हेलो गाइज, नमस्ते, it's me Pawan Shah. आज एउटा निकै नै बियोन्ड the ट्र्याकको स्टोरी लिएर आएको छु कि। यो स्टोरी तपाईँलाई सिस्टमको बारेमा हो।
त्यो कभरको कलरे आ नमक सब दियो।
फ्री हुनुहुन्छ होला सायद तपाईँहरू सबैजना, त्यही भएर मैले यो स्टोरी तपाईँहरूसँग पेस गर्नु अलिकति लामो छ है, एन्डसम्म सुन्नु होला। सायद यो स्टोरी सुनिसकेपछि सायद तपाईँलाई यसको मिनिङ र यसको यथार्थ कुराहरू चाहिँ सबै समझमा आउँछ होला सायद। कस्तो थियो भन्दाखेरि नि, एकजना मिनिस्टरको घरमा एउटा रुख थियो क्या, आँपको रुख थियो, ठुलो आँपको रुख थियो। अनि उसले त्यो रुखको हेरचाह गर्नको लागि माली राखेको थियो क्या। अनि ठिक छ, सो अब के हो भन्दाखेरि एक रात अचानक धेरै ठुलो ठुलो आँधी हावा उडी आयो क्या, ठुलो हावा उडी आयो।
फतेहपुरमा देखले।
त्यो हावा उडी आइसकेपछि अब रातभरि पानी पऱ्यो ठुलो तरिकाले होइन। अनि बिहान जब माली ब्रस गर्नलाई उठ्यो नि, ब्रस गरिरहेको थियो, ब्रस गर्दा गर्दा उसले के देख्यो भन्दाखेरि आँपको रुख लडेको रहेछ। ऊ कुद्दै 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 त्यो आँपको रुख कहाँ पुग्यो, आँपको रुख कहाँ पुगिसकेपछि उसले के देख्छ भन्दाखेरि त्यो रुख त लडेको रहेछ, तर सँगसँगै त्यो रुखले एकजना मान्छेलाई पनि दबाएको रहेछ क्या, किल्चेको रहेछ त्यो रुखले पनि। त्यो मान्छे छटपटाइरहेको थियो पेनले, त्यो सफरिङले, रुखको थिचाइले होइन।
उखुरी वाला।
सो मालीले के गर्यो भन्दाखेरि माली कुद्दै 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 गएर वाचम्यानलाई गएर भन्यो, वाचम्यानले गएर इन्टरनल म्यानेजमेन्टलाई भन्यो, इन्टरनल म्यानेजमेन्टले गएर माथि हेड स्टाफलाई भन्यो, हेड स्टाफले गएर सेक्रेटरीलाई गर्यो, सेक्रेटरीले पिएलाई भन्यो, पिएले तपाईँलाई गएर अनि मिनिस्टरलाई भन्यो कि तपाईँको घरमा रुख लडेको छ र एकजना मान्छे पनि किचिएको छ, जिउँदो छ, किचिएको छ।
टमाटर ओकर चाखाए वाला।
अनि मिनिस्टर कुद्दै कुद्दै गएर मिनिस्टर आइसकेपछि मिनिस्टर सँगसँगै सबै मिनिस्टर्सहरू सबै उसको घरमा आइपुग्यो। मिनिस्टर्सहरू आइपुगेपछि के देख्छन् भन्दाखेरि रुख त लडेको रहेछ। अब मिनिस्टरले भने क्या यहाँ, ओहो
खाए वाला।
बेचारा कति राम्रो थियो यो रुख,
कथी हम सब तरफ तऽ नहि दोसर होइन।
कति मिठा यसका फलहरू थिए,
आम एनी धो करके पानी से धो करके उहे आम तरकारी पक जाए के बाद
कति जमानाको रुख थियो यो, यसको स्वाद, यसको फलको स्वादहरू कति राम्रा थिए, मेरा नानीहरू यो रुखमा चढेर फलहरू टिप्थे।
पकलो के बानी हौ तो
त्यही सँगसँगै अरू पनि दुई चारजना मिनिस्टरले पनि कहिलेकाहीँ म पनि तपाईँको घर घुम्न आउँदाखेरि यो रुखको फल खाएको छु, निकै नै मिठो थियो। अनि एक पछाडिबाट एउटा आवाज आयो,
आ
के आयो भन्दाखेरि फल त ठिक छ तर मान्छे किचेको छ त मान्छे बचाउनु पर्यो नि।
अथी सब्जी तऽ पकल है।
अनि त्यतिखेर मिनिस्टरले भने ठिक छ, हामी यो कुरामा विचार गर्दैछौँ। अनि एकजनाले उफ्रेर भने विचार सिचार केही गर्नु पर्दैन, यो रुखलाई काटी पठाउँ, त्यो मान्छे जोगाउँ। अनि एकजना पढे लेखेको मन्त्रीले बोले, हेर्नुहोस् यो रुख कृषि विभागको अन्डरमा पर्छ, किनभने यो एउटा फल दिने रुख हो, सिस्टममा जानुपर्छ, हामी सिस्टमभन्दा माथि केही पनि गर्न सक्दैनौँ।
तरकारी तरकारी बजारे।
सो म अहिले तुरन्त एउटा अर्जेन्ट एउटा फाइल तयार गर्छु र कृषि विभागलाई दिन्छु र कृषि विभागले यो रुख तुरन्त काटेर पठाइदिन्छ। अनि मन्त्रीले चाहिँ एउटा फाइल रेडी गर्न थालिगयो। मालीले आएर त्यो मान्छेलाई सोधे, जुन दबिएको थियो त्यो मान्छेलाई आएर सोधे, भाइ खाना खायो तिमीले केही?
कि आब
अनि मालीले ल्याएर खाना खुवाइदिए त्यसलाई।
बैसाख।
चारैतिरबाट पुलिसको घेरा छ कि कोही बाटो भएर त रुख काट्न त आउँदैन नि, किन सिस्टमलाई उल्लङ्घन त गर्दैन नि, म्यानेजमेन्ट टिमलाई त त्यहाँ त्यो तरिपार त गर्दैन नि। अनि अब के भयो भन्दाखेरि मालीले उसलाई खाना त खुवाए। अनि मालीले उसलाई भने, हेर भाइ, तेरो टपिक, तेरो कुरा माथिसम्म पुगिसकेको छ, सिस्टममा छ, अब त आज भोलिसम्ममा तेरो यो रुख काटिन्छ, त फ्री हुन्छस् र त बाँच्छस्, त तँलाई निकालिन्छ यहाँबाट।
बैसाखो कहीं खोजते उते सुतौ न बहुते।
अनि त्यो मान्छेले भन्यो, मलाई आज पुरा दर्दमा थियो क्या, पेनमा। त्यो मान्छेले भन्यो, मलाई आज निकालिदिनु न, मलाई धेरै पीडा भइरहेछ। अनि मालीले भन्यो कि हेर भाइ, म केही पनि सक्दिनँ, यो सबै सिस्टम हो, मन्त्री साहबको हुकुमले नै चल्ने हो।
उहे न वही
अनि अब मन्त्री साहबले त फाइल बनाए, फाइल बनाइसकेपछि त्यो फाइल पुग्यो कृषि विभागमा। कृषि विभागमा पुगिसकेपछि कृषि विभागको उत्कृष्ट अधिकृत ठुलो हाकिम आउनुभयो। हाकिम त आइपुग्नुभयो। आइपुगेपछि के देख्नुहुन्छ, यो त आँपको रुख रहेछ, आँपको रुख त फल दिने रुख रहेछ र कृषि विभागमा त खाद्यान्न सामानको मात्र पर्छ र उब्जाउ सामानको मात्र पर्छ कृषि विभागमा। अनि कृषि विभागले आएर भन्छन् मन्त्री साहबलाई, हेर्नुहोस् मन्त्री साहब, तपाईँले हामीलाई पठाउनु भएको फाइल बेबुनियाद हो, किनभने यो फल दिने रुख हो र यो फल दिने रुख कृषि विभागमा पर्दैन, यो फल दिने रुख वन विभागमा पर्छ र त्यही भएर यो फाइल म वन विभागलाई ट्रान्सफर गरिदिन्छु र वन विभागले आएर यो रुख काटेर त्यो मान्छेलाई जोगाउँछन्। यसो गर्दा गर्दै 2 दिन बितिसक्यो। वन विभागबाट आए। वन विभागबाट आइसकेपछि मान्छे के देख्छन् भन्दाखेरि रुख त लडेको रहेछ मान्छेमाथि। अनि वन विभागको ठुलो हाकिमले भन्नुभयो, यो रुख त फल दिने रुख हो, अब यो रुखको काट्नुपर्छ कि गर्नुपर्छ भनेर सल्लाह गर्दा गर्दै उहाँ त्यो मान्छे कहाँ पुगे।
धुआँ
अनि त्यो मान्छेलाई भने, भाइ तिमी कसरी यो रुखको तल आयो? त्यो मान्छेले पीडामा आएर भने, म हिँडिरहेको थिएँ, यो रुख एक्कासी माथि लड्यो।
ठीक है तऽ सोचै छी सामान
अनि त्यो मान्छेले भने, भाइ तिमी के गर्छौ, तिम्रो नाम के हो? मेरो नाम फलाना हो भनेर त्यो मान्छेले भने। तिमी के गर्छौ?
नहि ने करलै है कि
अनि त्यो मान्छेले भने, म एउटा खेलाडी हो,
मच्छर के छुटतै ने
म स्पोर्ट्सम्यान हो। अब वन विभागले आक्रोशित हुँदै भने, होइन यो त मान्छे खेलाडी रहेछ, यो फाँट त खेलकुद विभागको हो, यो फाँट खेलकुद विभागको हो, यो हाम्रो वन विभाग फाँटमा पर्दैन, यो रुख काट्ने फाँट।
सफा करे तऽ नहिये के
अब यो भाग खेलकुद विभागको हो, यो फाइल म खेलकुद विभागलाई पठाउँछु। तुरन्तै खेलकुद विभागमा त्यो फाइल पठाइयो। त्यो फाइल पठाइयो। यहाँ 3 दिन बितिसक्यो। हेर्नुहोस् है, अब त्यो मालीले बेचारा बिहान बेलुका खाना खुवाउने काम चाहिँ गर्दै थियो है त्यो मान्छेलाई। तर त्यो मान्छे अब हिम्मत हारिसकेको थियो, अब त्यो मान्छे बेहोसी नै अवस्थामा आइसकेको थियो, उसको मुखबाट अब बोली पनि मजाले निक्लिरहेको थिएन। तर यहाँ सिस्टम हो, सिस्टम मान्नुपर्छ सबैले। अब के हो भन्दाखेरि खेलकुद विभागमा त्यो फाइल पुगिसकेपछि खेलकुद विभागबाट एकजना मान्छे आए र भने, तपाईँ कुन स्पोर्ट्समा हो, तपाईँ कुन खेलमा रुचि राख्नु भएको छ? उसले बहुत पीडाले भने, म एउटा फुटबलर हो।
कहै छी कि बरु कि रहब बरु की
ए फुटबलर हो, तपाईँले कतिवटा म्याच खेल्नुभयो? दुःख सुख उसले बोलिरहेछ, मैले धेरै म्याच खेलेँ, नेपाललाई पनि डेडिकेट गरेँ नेसनल लेभलमा।
सब
ए ए ए ल ठिक छ, म यो फाइललाई अब तपाईँको साइन आउट गराएर यो रुख काट्नेतिर लाग्छु। अनि खेलकुद विभागको मान्छे मन्त्री कहाँ पुग्यो, मन्त्री कहाँ गयो, डिसिजन भयो कि ल अब रुख काट्ने।
भगवान जाने कते
भोलि बिहान त्यो खेलकुद विभागको ठुलो हाकिम आए, कुद्दै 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 आए अनि भने, हेर भाइ
हँ।
खुसीको खबर छ एउटा, लु मलाई मिठाई खुवाउनुपर्छ है। तर मान्छे बोलेको छैन है। खुसीको खबर छ, तिमीले मलाई मिठाई खुवाउनुपर्छ, हेर भाइ अब तिम्रो यो रुख काटिने भयो, तिमी फ्री भयो, अब तिमी उड्न पायो, अब खुलेआम हिँड्न पायो, तिमी फ्री भयो अब यो रुखको दबिनेबाट। तर मान्छे बोलिरहेको छैन।
पानीमे पड़े तऽ
त्यो खेलकुद विभागको मान्छे अलिकति छेउमा आएर, भाइ ए भाइ गर्छ। त्यो भाइको त हात पो चिसो भइसकेको रहेछ, मुखभरि कमिलाको बास भइसकेको थियो र लामो कमिलाको लाइन उसको मुखबाट मुखभित्र छिरिरहेको रहेछ, पसिरहेको रहेछ।
आदमी एरिया के आदमी के या मधेश के आदमी अपना सबके थोपड़ा देखे ने जाय पैखाने के
आँखाका पुतलीहरू निभाइसकेका रहेछन्, जिउ पुरै चिसो भइसकेको रहेछ, त्यो भाइ मरिसकेको रहेछ।
बहाना से घुस जाए।
यो सिस्टम हो। सिस्टम यस्तो बनाउनुहोस् कि मान्छेको भलो होस्, भलो भएको देखिने सिस्टम चाहिँ नबनाउनु।
कविता कोची नमौ याद हौ? एक मुठा तेल धऽ करके आ हंडी के
अचम्म लाग्यो क्या।
आ कैसे झाँप घोर करके धऽ।
मैले यो स्टोरी पढेको थिएँ, मलाई लाग्यो कि म तपाईँहरूसँग पनि यो स्टोरी सेयर गर्नुपर्छ भनेर, अनि मैले तपाईँलाई यो स्टोरी सेयर गरेको। My words may be ups and down, तर यो स्टोरीको तथ्याङ्क र पोइन्ट चाहिँ बुझ्नु होला।
मछली के पानी में धऽ के सिझाबै रहलै आ तबो मछली।
यो राहत र यो राहत दिने गृहमा पनि अलिकति मलाई खेद छ। Thank you.